ओम हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष गरेर एउटा वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। तपाईँ 2026 को वार्षिक राशिफल यदि विशेष गरेर तपाईँहरू विदेशमा हुनुहुन्छ भने तपाईँको लागि विशेष राशिफल छ। र आज तपाईँको कालपुरुषको एउटा पाँचौँ राशि, एउटा समय चक्रको पाँचौँ राशि, अत्यन्तै पावरफुल स्थिर राशि र सोलर सिस्टमको अत्यन्तै मजबुत राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, आज तपाईँको पालो छ, सिंह राशिको पालो छ। कुनै पनि जातक जातिका महिला पुरुष हुनुहुन्छ जो पनि सिंह राशिमा पर्नुहुन्छ भने आज तपाईँहरूको लागि यो विशेष भिडियो समर्पित छ। र आजको बसाइमा मैले वार्षिक राशिफलको लागि चाहिने शनि, राहु, केतु र बृहस्पतिको यहाँ चारवटा ग्रहको गोचरलाई लिएको छु, किनकि यिनै ग्रहहरू एउटै राशिमा लामो समयसम्म विराजमान हुने हुँदा, वर्षौँसम्म विराजमान हुने हुँदा यिनैको गोचरको बारेमा बताउने छु। र यो वर्ष तपाईँलाई विगत तपाईँले के भोग्नुभयो, अब आउनेवाला तपाईँलाई कस्तो छ, यो 2026 के हुनेवाला छ, यसको डिटेलमा यो भिडियोमा जानकारी रहनेछ। पुरै भिडियो सुन्नुहोला, तब मात्र तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। त विशेष गरेर अब सुरु गरौँ। पहिलो कुरा त तपाईँलाई अब यहाँ शनि मार्गी पनि हुँदैछन्। यति बेला तपाईँलाई यो वर्ष तपाईँको लागि विशेष गरेर राहु सप्तम स्थानमा, केतु लग्न स्थानमा, बृहस्पतिले यहाँ अतिचारी भएका छन्। यो वर्ष तपाईँलाई तीन तीनवटा राशि परिवर्तन गर्नेछन् बृहस्पतिले, किनकि तपाईँको जनवरी, फरवरी, मार्च, अप्रिल, मईसम्म लगातार तपाईँको 5 महिनासम्म बृहस्पति देवता एकादश स्थानमा, लाभ स्थानमा तपाईँको रहनेछन्। लाभ स्थानमा रहँदै गर्दा तपाईँको आय आर्जनका मार्गहरू, आय आर्जनका स्रोतहरूमा अत्यन्तै वृद्धि हुनेवाला छ। र यहाँ मिथुन राशि पर्नु गएको हुँदाखेरि एकादशमा मिथुन राशि पर्नुको अर्थ तपाईँलाई पश्चिम दिशाबाट तपाईँलाई कमाई को स्रोत विशेष हुनेवाला छ। यो वर्ष तपाईँलाई मिथुन राशिका व्यक्तिहरूबाट या पश्चिमी देशहरूबाट या पश्चिम दिशातर्फबाट तपाईँको स्थायी बसाइ जहाँ छ त्यहाँबाट, अथवा तपाईँका कार्यालय, अफिस, केही घर जहाँ तपाईँले केही आफ्नो सेन्टर बनाउनु भएको छ भने त्योभन्दा पश्चिम दिशामा पर्ने कुनै पनि ग्राहक, कस्टमर या कोही पनि हुनुहुन्छ, पश्चिम दिशाबाट तपाईँलाई यो वर्ष विशेष आम्दानी, विशेष लाभ हुनेवाला छ। र साथसाथमा धर्मसित सम्बन्धित कार्यबाट, धार्मिक क्रियाकलापहरूबाट विशेष गरेर 1, 2, 3, 4, 5औँ दृष्टिकोण बृहस्पतिको तृतीय स्थानमा पर्दै गर्दा दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, छरछिमेक अथवा कुनै एउटा जिम्मेदारीपूर्ण तपाईँले काम कुनै गरेर या मेहनत गरेर, सङ्घर्ष गरेर या साना साना यात्राहरू गरेर, विशेष गरेर मार्केटिङको काम गरेर पनि तपाईँले यो वर्ष कुनै खेल जगतमा हुनुहुन्छ, कुनै कलाकार जगतमा हुनुहुन्छ या कुनै त्यस्तो टेक्निकल क्षेत्रमा हुनुहुन्छ भने यस्ता क्षेत्रबाट तपाईँलाई प्राविधिक विद्याबाट तपाईँलाई विशेष लाभ यहाँ हुनेवाला छ भने साथसाथमा आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरूबाट पनि तपाईँलाई सहयोग सपोर्ट मिल्नेछ। अब बृहस्पतिको सिधा दृष्टि भनेको तपाईँको लागि एकादशमा बसेर पञ्चम स्थानमा आफ्नै राशिमा, आफ्नो धनु राशिमा दृष्टि हुँदै गर्दा विद्या, बुद्धि, सन्तान, नोकरी, लटरी, भाग्य, चिट्टा, प्रेम क्षेत्र, ईश्वरीय साधना, इष्ट सिद्धि, यी सम्पूर्ण विषयवस्तुहरूबाट पनि तपाईँलाई यहाँ विशेष कृपा, विशेष लाभ मिल्नेवाला छ। दिमागमा कुनै न कुनै नयाँ ज्ञान, नयाँ शिक्षा पनि तपाईँले सिक्न सक्नुहुनेछ। कुनै न कुनै प्रकारको उच्च स्तरीय विद्यासित सम्बन्धित तपाईँ जोडिन सक्नुहुन्छ अथवा यस्ता प्रकारका विशेष व्यक्तिहरूसँग तपाईँ जोडिन सक्नुहुन्छ। अथवा यदि भर्खर विवाह गरेको नववर्षको जोडी हुनुहुन्छ या 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्ष तपाईँको विवाहको भएको छ भने यो वर्ष तपाईँलाई अवश्य पनि यहाँ पुत्र लाभको योग पनि बनेको छ। गर्भाधानको लागि समय अत्यन्तै राम्रो चलेको छ। यो 5 महिना जनवरीदेखि लिएर अप्रिल मईसम्मको समयमा तपाईँले जनवरी, फरवरी, मार्च, अप्रिल, मईसम्मको लागि यो 5 महिनासम्ममा ग्यारेन्टीका साथ तपाईँको नयाँ बच्चाको लागि प्लानिङको लागि समय अत्यन्तै गर्भाधानको उचित उत्कृष्ट समय यहाँ रहेको छ भने कुनै साधना गर्नुभएको छ, कुनै प्र्याक्टिकल विद्यामा तपाईँ एउटा प्रतिस्पर्धी हुनुहुन्छ या जापानिज भाषा, कोरियन भाषा, कुनै पनि यस्ता भाषाहरू सिक्दै हुनुहुन्छ अथवा सेयर मार्केटमा हात हाल्नु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई सेयर मार्केटमा लाभ हुनेवाला छ, पुत्र लाभ हुनेवाला छ। सन्तानमा प्रेममा सफलता, प्रेममा राम्रो एउटा तपाईँले सोचे जस्तो, मनले खोजे जस्तो प्रेमी अथवा प्रेमिका पनि तपाईँलाई मिल्न सक्छ, प्रेमका प्रस्तावहरू आउन सक्छन्। अथवा शैक्षिक क्षेत्रमा विशेष गरेर भन्नुपर्दा सन्तानको तर्फबाट र शिक्षाको तर्फबाट तपाईँलाई विशेष विशेष यहाँ फाइदा नाफा हुनेवाला छ। अब त्यस्तै गरेर बृहस्पतिको यहाँ सातौँ दृष्टि भयो भने आठौँ नवौँ दृष्टि भनेको सप्तम भावमा पर्दै गर्दा वैवाहिक सुख तपाईँलाई वैवाहिक सुख मिल्नेछ। दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध कायम रहनेछ भने घरमा केही मिठास, केही मनोरञ्जनात्मक, केही मजाकिया कुराहरू तपाईँहरूभित्र आपसमा दुईटामा चल्न सक्छ। या कहीँ न कहीँ तीर्थव्रत यात्राहरू, हनिमुनका कुराहरूदेखि लिएर तपाईँको कहीँ पनि यस्ता रोमान्टिक खालका यात्राहरू पनि हुन सक्छन्। घरमा कुनै विवाह उत्सवहरू, अन्य पनि कुनै धार्मिक यस्ता महोत्सवहरू या पूजापाठहरू केही न केही तपाईँको हुन सक्ने पनि सम्भावना रहन्छ। र ससुराल पक्षबाट श्रीमती अथवा श्रीमानको तर्फबाट एक आपसमा तपाईँहरूको अत्यन्तै फाइदा लाभ, कुनै निर्णायक, कुनै डिस्कस या मिटिङ या केही त्यसको निष्कर्ष हुन सक्ने पनि सम्भावना रहन्छ। र साथसाथमा पार्टनर क्षेत्रबाट पनि तपाईँलाई फाइदा हुनेवाला छ। कुनै पार्टनर तरिकाले मिलेर काम गर्न चाहँदै हुनुहुन्छ या गरिरहनु भएको छ भने पनि यस्तो अवस्थामा पनि तपाईँलाई यहाँ विशेष सहयोग सपोर्ट मिल्नेछ र ससुराल तर्फबाट पनि सहयोग मिल्नेछ भने कुनै आफ्नो निजी एउटा सानो कि अब बिजनेस व्यवसाय नै पनि स्टार्ट गर्छु, सुरु गर्छु, आफ्नो सानोतिनो कामधन्दा सुरु गर्छु भनेर त्यस्तो विचार गर्नुभएको छ भने पनि त्यहाँ पनि तपाईँलाई विशेष कृपा हुनेवाला छ। र समाजले हेर्ने नजर, समाजको छवि तपाईँलाई विशेष इज्जत, अलिकति मान गौरवताको तपाईँलाई महसुस हुनेछ। ठुला ठुला व्यक्तित्वहरूको सम्पर्क तपाईँलाई बन्नेछ, उहाँहरूको साथ सपोर्ट मिल्नेछ र अलिकति वैदेशिक यात्राका योगहरू पनि यहाँ भनिरहेका छन् भने अब त्यस्तै गरेर तपाईँको जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म, जुनदेखि लिएर अक्टोबरसम्मको लागि त्यो बिचको 5 महिना फेरि तपाईँलाई बृहस्पति देवता 12औं भावमा उच्चका भएर रहनेछन्। 12औंको निद्रा, भोगविलास, शय्या सुख, जेलनेल, अध्यात्म, मोक्ष अथवा विषय र खर्च, तपाईँको खुट्टाको स्थान, देब्रे आँखो, देब्रे कञ्चट, यी सम्पूर्ण स्थान यहाँ भएको हुँदाखेरि बृहस्पति यहाँ उच्च हुनु त पनि तपाईँको राशिबाट अष्टमेश र पञ्चमेश, अष्टमेश हुँदाहुँदै पनि पञ्चमेश र लग्नेशको मित्र हुँदै गर्दा बृहस्पति देवता यहाँ अत्यन्तै यो कारक रहन्छन्। त्यसै पनि यो लग्न अनुसार, यो राशि लग्न अनुसार पनि यो कारक छन् भने त्यही माथि अझ बृहस्पति उच्च भएर बस्दै गर्दा तपाईँको लागि यहाँ उच्च ग्रहले उच्च नै फल दिनेवाला हुन्छन्। र यो बेलामा तपाईँलाई विशेष वैदेशिक सफलता अथवा स्वदेशमा बसेर पनि तपाईँले इम्पोर्ट एक्सपोर्टको काम गर्नुभएको छ, विदेशबाट इम्पोर्ट आयात निर्यात यस्ता कुनै कामहरू गरिरहनु भएको छ, या तपाईँ सोसल मिडियासित सम्बन्धित हुनुहुन्छ या युट्युबर हुनुहुन्छ अथवा कुनै पनि यस्ता व्यवसायहरू चलाउनु भएको छ भने यस्ता क्षेत्रबाट पनि तपाईँलाई विशेष लाभ हुन्छ। हुन्डीका कामहरू, सुनका कामहरू, कारोबारहरू, ज्वेलर्सका कामहरू या कुनै रत्नसित सम्बन्धित, पूजापाठ सामग्री पाठसित सम्बन्धित, विशेष गरेर सामग्री बृहस्पतिका क्षेत्रभित्र जति पनि पर्छन्, जति पुस्तक विक्रेता, धार्मिक पुस्तकको पसल, पूजा सामग्रीको पसल अथवा कुनै पनि प्रवचनको कार्य, ज्योतिष कार्यालय खोलेर या तपाईँले कुनै पनि यस्ता कर्मकाण्डका कुनै मन्दिर, मस्जिदहरू या कुनै मठाधीशहरू बन्न सक्ने सम्भावना या ठुला ठुला ट्रस्टहरू, विद्यालय, विश्वविद्यालयमा यस्ता क्षेत्रमा तपाईँलाई विशेष यहाँ तपाईँको लिङ्क जोडिनेछ। अथवा विदेशमा या टाढा रहनुभएका पनि कुनै यस्ता सज्जन व्यक्तिहरूसँग या धार्मिक अभियन्ताहरूसँग पनि तपाईँको लिङ्क यहाँ जोडिँदै जानेछ र मोक्ष सम्बन्धी या अध्यात्म सम्बन्धी तपाईँलाई ज्ञान अत्यन्तै मिल्नेवाला छ। आत्मिक उन्नति तपाईँको हुनेवाला छ भने विद्या, बुद्धि वा विवेकमा पनि वृद्धि हुनेवाला छ। शय्या सुख तपाईँलाई राम्रो खालको हुन्छ, केही भोगविलासका कुराहरू पनि यहाँ हुनेवाला छन्। केही खर्चिलो समय रहेको छ, तपाईँले घुम्नमा धेरै खर्च गर्न सक्नुहुन्छ यो वर्ष, अथवा मोज मस्तीमा पनि तपाईँले केही खर्च गर्न सक्नुहुन्छ। आफ्नो गोजी हेरेर, कमाइ हेरेर मात्र खर्च गर्नु होला। हुन त यहाँबाट खर्चको योग छ भने त कमाइको पनि तपाईँलाई स्रोत उत्तिकै भएका छन्, यता कमाउने पनि यता खर्च पनि गर्ने पनि योग बनेको छ भने साथसाथमा बृहस्पतिको अब 1 2 3 4 5 भनेको तपाईँको चतुर्थ स्थानमा दृष्टि छ। चतुर्थ स्थानमा पञ्चम दृष्टि पर्नु, माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, यी सम्पूर्ण कुरामा तपाईँलाई वृद्धि हुनेछ। सर्वाङ्गीण विकासको योग बनेको छ भने आमाको आशीर्वाद, कृपा, आमाको माया, आमाप्रति एउटा विश्वास अथवा आमाले तपाईँलाई एउटा भरोसा गर्न सक्ने अवस्था तपाईँले बनाउन सक्नुहुन्छ यहाँ। र साथसाथमा गाउँमा, समाजमा, तपाईँको मातृभूमिमा तपाईँको वल्तिर बल्तिरका तपाईँका छरछिमेकले पनि तपाईँलाई हेर्ने नजर तपाईँको बदलिन सक्छ। एउटा इज्जतिलो नजरले, एउटा राम्रो विश्वासको नजरले तपाईँलाई हेर्नेछन् र अत्यन्तै उनीहरूले तपाईँसँग जोडिन पाउँदा, तपाईँसँग कोही साथी हुन पाउँदा या तपाईँसँग सम्बन्ध गाँस्न पाउँदा पनि मान्छेहरू खुसी हुन सक्ने सम्भावना पनि यहाँ रहन सक्छ। र साथसाथमा अलिकति घर सम्बन्धी तपाईँले कुनै न कुनै घरलाई चाहिने एउटा घमकुटेको घरको बारेमा तपाईँले या त नयाँ घर किन्न सक्नुहुन्छ या घर परिवर्तन गर्न सक्नुहुन्छ या घरलाई तपाईँले एउटा मर्मत, पेन्टिङ राम्रो तरिकाले केही गर्न सक्नुहुन्छ। अरू केही नभए पनि सामान्य तपाईँले एउटा घरभित्र कुनै न कुनै एउटा कोठाको सेटिङ, कोठाको मर्मत या कुनै पेन्टिङ या डाइनिङ टेबल, भान्सा, किचन केही न केही तपाईँले बनाउन सक्नुहुन्छ या राम्रो किसिमको कुनै फोन लिन सक्नुहुन्छ या तपाईँले स्कुटी, बाइक, गाडी, कुनै सवारी साधनहरू पनि लिन सक्ने सम्भावना रहन्छन्। यदि कृषक हुनुहुन्छ भने नयाँ भैँसी किन्न सक्नुहुन्छ अथवा नयाँ गाई फर्म, भैँसी फर्म यस्ता फर्महरू खोल्न सक्नुहुन्छ या कति जग्गा जमिन किन्न बेच्न या जग्गा जमिन प्लटिङका कारोबारहरू हुनुहुन्छ भने कारोबारमा तपाईँलाई विशेष लाभ पनि हुनेवाला छ। प्रपर्टी डिलर हुनुहुन्छ भने विशेष अवसरहरू तपाईँलाई यति बेला आउनेछन्। कमाइको स्रोत अत्यन्तै भन्नेछ। सिभिल इन्जिनियरहरूको लागि रोडवेज ठेक्का लिने, घरसित निर्माण बिल्डर हुनुहुन्छ, मेकानिकल इन्जिनियर हुनुहुन्छ, टेक्निकल इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर, सफ्टवेयर इन्जिनियर तथा उच्च शिक्षा तपाईँले पढ्दै हुनुहुन्छ भने धेरै तपाईँका मित्र मण्डली साथीभाइहरूको पनि सपोर्ट यहाँ मिल्दै गर्नेछ। र साथसाथमा कुनै नामको अगाडि तपाईँले कुनै डिग्री या कुनै पिएचडी या त्यस्तो कुनै एउटा उपाधि लगाउँदै हुनुहुन्छ या त्यस्तो केही व्यक्तित्व तपाईँलाई कुनै कसैले केही नाम दिँदैछ भने पनि राम्रो उपनाम तपाईँले अथवा राम्रो पद प्रतिष्ठा पनि तपाईँले यहाँ पाउनुहुनेछ। साथसाथमा अलिकति छातीलाई फुलाएर छातीलाई गौरवान्वित बनाएर पनि हिँड्न सक्ने सम्भावना र लोकप्रियतामा वृद्धि हुने हुँदाखेरि यदि सामाजिक अभियन्ता हुनुहुन्छ, कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ या कुनै समाजमा क्लबमा यस्तो केहीमा उठ्दै हुनुहुन्छ, तपाईँको लागि जनमत चाहिएको छ भने यति बेला तपाईँले धेरै जनमत पाउन सक्ने पनि सम्भावना पूर्ण रूपमा बनेको छ। बृहस्पतिको कृपा तपाईँलाई भइरहेको छ। अब त्यस्तै गरेर बाह्रौँबाट सिधा दृष्टि भनेको तपाईँको बृहस्पतिले छैटौँ स्थानमा दिनेछन्। छैटौँ स्थान ऋण रोग शत्रु स्थान भएको कारणले गर्दा पहिलो कुरा त यदि तपाईँ ऋणमा डुब्नु भएको छ अथवा कतै ऋणले चापिनु भएको छ भने तपाईँको ऋणमुक्त हुने समय आएको छ। बिस्तारै तपाईँको ऋण अब घट्दै जानेछ। र कुनै रोगमा पिल्सिनु भएको थियो, कुनै रोग बिमारले तपाईँ तपाईँलाई रोगले सताइरहेको थियो अथवा सिकिस्त बिरामी हुनुहुन्थ्यो भने पनि तपाईँलाई यति बेला अब बिमारीमा पनि तपाईँलाई धेरै सुधार आउँदै जानेछ, धेरै तपाईँको बिमारी ठिक हुँदै जानेछ। र त्योभन्दा अझ ठुला कुरा यहाँ केही न केही तपाईँ कुनै कोर्ट कचहरीमा लफडामा पर्नुभएको थियो या त्यस्ता लफडाहरू परिरहेका छन् भने पनि अथवा तपाईँ जेलभित्र हुनुहुन्छ भने पनि तपाईँ जेलबाट पनि मुक्त हुने अवस्था यहाँ बन्नेवाला छ। र हिजो तपाईँलाई देखेर हाँस्नेहरू गिजाउनेहरू तपाईँ हिजोका प्रतिद्वन्द्वीहरू पनि अब तपाईँलाई देखेर नमस्कार गर्न आउनेछन्। स्वयमेव शत्रु पराजित हुनेछन्। हजारौँ शत्रुको मान मर्दन तोड्ने शक्ति, त्यो भूमिका, त्यो ज्ञान, त्यो ऊर्जा तपाईँभित्र यहाँ अटोमेटिक रहनेछ। तपाईँको बौद्धिक क्षमताको अगाडि अत्यन्तै ती शत्रुहरू आफैलाई कमजोर अथवा दुर्बल मान्न थाल्नेछन्। र त्यस कारणले गर्दाखेरि पनि तपाईँको छैटौँ स्थानको सम्बन्धी भावमा तपाईँलाई कुनै पनि कुराको यहाँ कमी रहने छैन र मामा मावलीहरूको पनि साथ सपोर्ट केही न केही अवश्य पनि पाउनुहुनेछ। विदेश यात्रा, तीर्थ यात्राका योगहरू बनिरहेका छन्। अब त्यस्तै गरेर सातौँ दृष्टि यहाँ छ भने नवौँ दृष्टि भनेको सिधा तपाईँको अष्टम स्थानमा तपाईँ आफ्नै घरमा एकातिर अष्टममा आफ्नै घरमा दृष्टि परिरहेको छ। यो भनेको तपाईँको आयु स्थान, कुनै गुप्त मार्गबाट आकस्मिक धनलाभका योगहरू र तपाईँको पायल्सको कालपुरुषबाट गुदा स्थान भएको कारणले गर्दा गुदा सम्बन्धी बिमारी, पायल सम्बन्धी बिमारी पनि तपाईँको ठिक हुन सक्छ। कुनै दीर्घ रोगहरू यस्ता दमका बिमारी, एड्सका बिमारी या अन्य कुनै पनि यस्ता कुनै न कुनै प्रकारका यस्ता कोरोना जस्ता खालका या कुनै घातक खालका यस्ता प्राणघातक बिमारीहरू या लामो समयसम्म चलिरहने खालका झट्टै सन्चो नहुने खालका यस्ता दीर्घ बिमारीहरू छन् भने पनि त्यस्ता रोगबाट पनि तपाईँलाई धेरै राहत मिल्न सक्ने सम्भावना रहनेछ। र एउटा पुरातत्व विभागबाट या कुनै रिसर्च सेन्टरबाट या ज्योतिष, अध्यात्म, साहित्य या वास्तु या कुनै न कुनै यस्ता खोजमूलक खालका कार्यबाट, इन्सुरेन्सबाट या फेसबुक मेसेन्जर, तपाईँका कुनै पनि यस्ता टिकटक या युट्युबर, आइपिओ अथवा तपाईँको विशेष गरेर भन्नुपर्दा सेयर मार्केट या कुनै पनि कमिसन तर्फबाट पनि तपाईँले आम्दानी यहाँ कमाउन भयङ्कर सक्नुहुनेछ। र अष्टमेश आफैमा बाह्रौँ गर्भस्था सरल नामक एउटा विपरीत राज्यको पनि निर्माण भइरहेको छ। विपरीत राज्यको हुनु आफैमा एउटा विषम परिस्थितिबाट तपाईँ माथि उठ्नुहुनेछ। तपाईँ हिजोको दिनमा जहाँ हुनुहुन्थ्यो त्योभन्दा धेरै माथि, धेरै उचाइ तपाईँको यो 2026 रहनेछ। र त्यसै पनि 2026 भनेको तपाईँको राशिको स्वामीकै अङ्क पनि बनेको छ, किनभने सूर्यदेव तपाईँको राशिको स्वामी हुनुहुन्छ भने यो वर्षको 2026 को पनि तपाईँलाई यहाँ योग निकाल्दाखेरि ठ्याक्कै अङ्क 1 बन्छ, त्यसको स्वामी सूर्य बन्दछन्। सूर्यदेवको कृपा तपाईँलाई अत्यन्तै बन्नेवाला छ, अत्यन्तै बन्नेवाला छ, किनकि सूर्यको प्रभावमा तपाईँ रहनुहुनेछ र साथसाथमा बृहस्पति, शनि, राहु, केतुको त यहाँ तपाईँलाई कृपा छँदैछ नै। अब बाँकी बृहस्पति देवता तपाईँको यहाँ लग्न स्थानमा आएर यहाँ तपाईँको नवदृष्टि यहाँ पुरा भयो। अब तपाईँको लग्न स्थानमा अष्टमको मालिक लग्नमा जानु हो, अलिकति केही स्वास्थ्यमा बाधा, केही काममा विघ्न बाधा अडचनहरू हुनसक्छ। साथसाथमा केही न केही शिरमा तपाईँलाई टाउकोमा समस्या, टाउकोमा भारी भए जस्तो अवस्था या अलिकति जिम्मेदारी थपी जस्तो अवस्था पनि गर्न सक्नुहुन्छ। तर पनि शिर ठाडो पारेर हिँड्न सक्ने, एउटा समाजमा इज्जत कमाएर हिँड्न सक्ने एउटा प्रेरणा तपाईँलाई यहाँबाट अवश्य पनि मिल्नेछ भने व्यक्तित्वमा विकास हुनेछ। धेरै ज्ञानहरू, धेरै सफलताका योगहरू, अवसरहरू तपाईँले पाउनुहुनेछ। ठुला ठुला मानिसहरूको सम्पर्क तपाईँ सम्पर्कमा जोडिनु हुनेछ। र बृहस्पतिको सिधा दृष्टि भनेको तपाईँको पञ्चममा, सप्तममा र भाग्यमा पर्दै गर्दा सन्तान सम्बन्धी, प्रेम सम्बन्धी, शिक्षा सम्बन्धी तपाईँलाई सुख सुविधा यहाँबाट अवश्य पनि मिल्नेछ। केही पूर्व कृपा, दैवी कृपा या इष्ट साधना, केही सिद्धि साधना पनि तपाईँलाई त्यो बेला समय रहेको छ। र सप्तम स्थानमा अब सिधा दृष्टि भन्नु भनेपछि वैवाहिक जीवनमा सफलता, प्रेममा सफलता, र साथसाथमा कुनै तपाईँलाई पार्टनर क्षेत्रमा सफलता, विदेश यात्राका योगहरू अटोमेटिक बनेका छन्। ससुराल पक्षबाट पनि धेरै सहयोग मिल्नेवाला छ र साथसाथमा श्रीमान श्रीमतीको सम्बन्धमा अत्यन्तै राम्रो सुमधुर सम्बन्ध यति बेला तपाईँको बन्दै रहेको छ र रहने पनि छ। अब त्यस्तै गरेर भाग्य स्थानमा बृहस्पतिको सिधा दृष्टि पनि लग्नमा बसेर अष्टमी हुँदै गर्दा केही आकस्मिक गुप्त मार्गबाट धनलाभ पनि यहाँ हुनेछ भने पिताको तर्फबाट या पैतृक स्थानबाट पनि तपाईँलाई धेरै फाइदा हुनेवाला छ। अलिकति मान सम्मान गौरव तपाईँले समाजमा प्राप्त गर्न सक्नुहुनेछ भने उच्च पद प्राप्त हुनेछ, भाग्यले साथ सपोर्ट दिनेछ। तपाईँले जुन काम आँट्दै हुनुहुन्छ, जुन कामको लागि तपाईँ एउटा इच्छा गरिरहनु भएको छ, जुन कामको तपाईँले सुरुवात गरिरहनु भएको छ भने आज सानो सुरुवातमा तपाईँको भोलि गएर ठुलो हुनसक्छ, अत्यन्तै सफल बन्न सक्नुहुन्छ। आउँदो जीवन तपाईँको लागि यो 26 अत्यन्तै राम्रो छ 2026 भनेको। र अब त्यस्तै गरेर यहाँ राहुको र केतुको भने तपाईँलाई शनिको अन्तिममा बताउने छु, यो विशेष सुन्नुपर्ने फल छ, शनिको पनि सुन्नुहोला। तर त्योभन्दा पहिला राहु देवता पनि सूर्य देवको अपोजिट भनेको तपाईँको 11औं राशि कुम्भ राशिमा विराजमान छन्, सप्तम स्थानमा शनिको घरमा। शनि आफैमा पनि एउटा मित्र हो राहुको लागि, मित्रको घरमा बसेर राहु देवताले हो तपाईँलाई वैवाहिक जीवनमा, पार्टनर क्षेत्रमा, विदेश यात्राको लागि भने यहाँ ग्यारेन्टीको साथ नाफा फाइदा दिनेछन्। तर यहाँ अलिकति गुप्ताङ्ग बिमारी भने अवश्य पनि हुनसक्छ र केही आन्तरिक रूपमा पति पत्नीमा आन्तरिक मतभेदका कुराहरू बाहिर दुनियाँले त्यति खासै चाल नपाउने तरिकाले तपाईँभित्र मात्रै द्वन्द्व द्वन्द्व चल्न सक्छ। केही विचारमा मनस्थितिहरूमा अलिकति सिद्धान्तमा धेरै कुराको गहिरो सिद्धान्तमा मतभेदको उत्पन्न हुन सक्छन्। केही कुराले लिएर लामो समयदेखि तपाईँको भित्रभित्र केही डिस्कस चलिरहन सक्छ र कतै न कतै केही न केही नपुगे जस्तो, केही न केही नमिले जस्तो, केही न केही चित्त नबुझे जस्तो तपाईँ दुइटाको बिचमा रहन सक्छ। एकले अर्कालाई अलिकति आफ्नो योग्य नमाने जस्तो पनि केही महसुस गर्न सक्नुहुन्छ। राहुले एउटा भ्रम पैदा गरिदिन सक्छ र त्यसको साथसाथमा अलिकति यौनजन्य असन्तुष्टिहरू या नियमित कहीँ न कहीँ तपाईँलाई दैनिक रोजगारमा, दैनिक जीवनयापनमा अलिकति अधुरोपन जस्तो, केही खल्लोपन जस्तो मनमा आउन सक्छ। राहुले एउटा भ्रमित पनि बनाइदिनेछ भने र साथमा गुप्त बिमारीहरू, पेसाब सम्बन्धी बिमारी, यौनजन्य समस्याहरू, गुप्ताङ्ग बिमारीहरू, अति कामुकता, अल्प कामुकता, महिला हुनुहुन्छ भने श्वेत प्रदर, पुरुष हुनुहुन्छ भने शीघ्र पतन, स्तम्भन शक्तिको कमी अथवा कुनै न कुनै प्रकार यस्ता किसिमका समस्याहरूले पनि तपाईँलाई सताउन सक्छ। भित्रभित्र रूपमा न बताउन न के गर्न भने यस्तो खालको अलिकति उठिसक्नु बसिसक्नु भने यस्तो माहौल यहाँ राहुले पैदा गरिदिन सक्छ। यसको लागि तपाईँले राहु देवताको आराधना स्तुति या खडङ्ग रुद्री एउटा पुटक तपाईँले घरमा ग्रह स्वस्ति शान्ति पनि लगाइदिन सक्नुहुनेछ। त्यस्तै गरेर राहुको दृष्टि अब यहाँबाट सिधा 1 2 3 4 5औँ दृष्टि एकादश स्थान, लग्न स्थान र तृतीय स्थानमा हुँदै गर्दा आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट कमाइ हुन्छ। मिथुनमा उच्च दृष्टि लगाएको छ। अत्यन्तै कमाइको भने तपाईँलाई कुनै पनि आम्दानीमा भने केही कमी रहने छैन भने मान सम्मान आघातमा पनि त्यति धेरै समस्या पर्दैन। के चतुरैपन के बाठोपन पनि तपाईँलाई आउनेछ, तर अलिकति टाउकोमा समस्या, शिरमा समस्या भने अथवा केही भ्रमको स्थिति, कुनै चिजलाई निर्णय लिनुपर्दा या त गलत निर्णय लिन सक्नुहुन्छ या लामो समय तपाईँलाई लगाइदिन सक्नुहुन्छ कुनै चिजलाई निर्णय लिनुपर्दा। अनि पराक्रम स्थानमा दृष्टि गर्दा दाजुभाइ बन्धुबान्धवबाट केही फाटो पर्न सक्ने सम्भावना, केही कुरामा डिस्कसका कुराहरू या कतिपय अवस्थामा कसै कसैलाई दाजुभाइमा अंशबन्डा हुन सक्ने पनि केही भित्रभित्र चालहरू चल्न सक्छन्। तर यहाँ मित्र दृष्टि परेको हुँदा त्यति धेरै ठुलो नोक्सान हुँदैन। अलिकति तपाईँ सम्हालिएर अगाडि बढ्नुभयो भने दाजुभाइको पनि सम्बन्धमा यहाँ मध्यम दर्जाको सुख तपाईँलाई मिल्नेवाला नै छ। लग्नमा बसेको केतुले भने अलिकति पेटमा समस्या, सन्तान सम्बन्धी चिन्ता, विद्यामा अलिकति अरुचि, वैवाहिक जीवनमा हल्का समस्या, केही आरोप प्रत्यारोपहरूको कुराहरू, अनि भाग्यमा केही चुनौतीहरू तपाईँलाई अवश्य आएछ। पिताको स्वास्थ्यमा केही खराबी पनि आउन सक्छ। तर बाँकी शनिदेवको कृपा तपाईँलाई अब यहाँ एकतर्फबाट यहाँ डबल तरिका छ तपाईँको शनिदेवको, यहाँ डबल रोल छ शनिको। एउटा कुरा त अष्टम अढैयामा तपाईँ चलिरहनु भएको छ। अष्टम अढैया हुँदै गर्दा शनिको एउटा प्रकोप, शनिको एउटा चक्रवात दृष्टि भनेको तपाईँको लागि हरेक काममा विघ्न, बाधा, अर्चन, ढिला, सुस्ती, अरुचि, केही न केही निरस्ता पनि भइरहनेछ। शरीर अलिकति अस्वस्थ जस्तो पनि हुनसक्छ, आरोपहरू लाग्न सक्छन्, केही न केही सामान हराउने, चोरी हुने, टुट्ने फुट्ने या हरेक कुरामा तपाईँले बिर्सने, ढिला हुने यस्ता कुराहरू हुन सक्छन्। तर यसको लागि यस शनिको तपाईँले आराधना स्तुति या शनि स्तोत्र या दशरथकृत शनि स्तोत्र पाठ गर्न सक्नुहुन्छ, हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। हनुमानका भक्तलाई शनिदेवले कहिले पनि आफ्नो साढे साती अढैया दशा अथवा शनिको दशा, महादशा, अन्तर्दशामा कहिले पनि हानि नोक्सानी गर्दैनन् भन्ने बाचा पनि दिएका छन्। त्यस कारणले गर्दा हनुमान चालिसा नित्य पाठ गर्न अथवा सुन्न नछोड्नु होला। र यो त थियो सामान्य दृष्टिकोण भने अब छैटौँको मालिक बनेर षष्ठेश भएर अष्टममा आउँदै गर्दा हर्ष नामक एउटा अर्को यहाँ विपरीत दुईटा तपाईँलाई दुईटा विपरीत राजयोग छन्, एउटा बृहस्पतिद्वारा एउटा शनिद्वारा विपरीत राजयोग छ। हर्ष नामक विपरीत राजयोग शत्रुनाश, ऋणनाश, रोगनाश हुनेछ। तपाईँका कारोबारहरू सबै सुधार आउनेछन्। कुनै पनि तपाईँले विवाहको लागि लिएका ऋणहरू या घर बनाउँदा या बिजनेस व्यवसायको लागि अथवा कुनै पनि एउटा विदेश यात्राको लागि या कुनै पनि माध्यमको लागि तपाईँले कुनै ठुलो केही काम आँटेर चाहिने कुरामा तपाईँले खर्च लगाउनु भएको थियो या कुनै इन्भेस्ट लगाउनु भएको थियो या ऋण काट्नु भएको थियो, लोन लिनुभएको थियो भने अब ती लोनहरू बिस्तारै तपाईँको चुक्ता हुँदै जानेछन्। शनिदेवले यहाँ छप्पर फारेर तपाईँलाई आकस्मिक एउटा गुप्त रूपमा मार्गमा कसैले थाहा नपाउने तरिकाले तपाईँलाई कमाइ दिइरहनेछन्। त्यसमा पनि विशेष गरेर युट्युबबाट पनि तपाईँलाई आम्दानी हुनेछ, राम्रो तरिकाले आम्दानी हुनेछ, निरन्तर बढिरहनेछ, कमाइरहनु भएकै छ भने अझै अगाडि पनि तपाईँलाई झन् राम्रो तरिकाले उर्वर तरिकाले तपाईँले पैसा यहाँ आम्दानी गर्न सक्नुहुनेछ। र कुनै इन्सुरेन्ससित सम्बन्धित जोडिनु भएको छ या तपाईँ कुनै वेबसाइटहरू चलाउनु भएको छ या कुनै इन्जिनियर हुनुहुन्छ, सफ्टवेयर इन्जिनियर हुनुहुन्छ या सिभिल इन्जिनियर हुनुहुन्छ या टेक्निकल इन्जिनियर हुनुहुन्छ या घर निर्माणसित सम्बन्धित तपाईँले कुनै यस्ता कामहरू रोडवेसित सम्बन्धित गरिरहनु भएको छ या गाडी वाहनको व्यवसाय, बिजनेस व्यवसाय, होटल व्यवसाय, कुनै पनि पशु चौपाया फलामसित सम्बन्धित, हार्डवेयरसित सम्बन्धित कामहरू गरिरहनु भएको छ भने पनि यति बेला त्यति धेरै डराइहाल्नु त पर्दैन। तर अलिकति अढैयाको पालामा भने शनिदेवको तपाईँले आफ्नो जन्मकुण्डलीमा गएर स्थिति हेर्नुपर्ने हुन्छ, शनिको अवस्था कस्तो छ, कुन अवस्थामा बसेका छन्, त्यो अनुसार तपाईँले केही निर्णय यहाँ लिनुपर्ने हुन्छ। बाँकी गोचरीय हिसाब किताबले भने अलिकति अष्टम हुँदा हुँदै पनि यहाँ विपरीत राजयोग पनि बनेर बसेको हुँदा त्यति धेरै डराइहाल्नु पर्दैन। तर सावधान भने अवश्य पनि रहनुहोला। दुर्घटनाका योगहरू हुन सक्छन्, चोटपटकका कुराहरू हुन सक्छन्, सामान हराउन सक्छ, टुट्न सक्छ, फुट्न सक्छ, कसैले खाइदिन सक्छ, नोक्सान पारिदिन सक्छ। यो कुरामा अलिकति सावधान अवश्य पनि रहनुहोला। हिंसक जन्तु जनावरहरूबाट, कुनै विषैला नसिला पदार्थहरूबाट पनि सावधान रहनुहोला। र अब शनिको सिधा तृतीय दृष्टिको दशम स्थानमा पर्दैछ, हुन त मित्र दृष्टि छ तर पनि दशमबाट कर्म क्षेत्रमा पिताको स्थानमा शनिको दृष्टि अलिकति सामान्य रूपमा भन्नुपर्दा पिताको स्वास्थ्यमा केही बिमारीपन या खराबीपन आउन सक्छ भने काम कार्यमा ढिला सुस्ती, केही अडचन विघ्न बाधा चुनौतीहरूको पनि तपाईँले सामना गर्नुपर्नेछ। तर चुनौतीको लागि डटेर अगाडि बढ्नुहोला। बाँकी अब सिधा सप्तम दृष्टिको उच्चाभिलाषी दृष्टि धनभावमा पर्दै गर्दा हो, धनको आगमन त हुनेछ, तर आफन्तबाट केही ईर्ष्या, केही द्वेष, केही मनमुटावको साथसाथमा दाँतमा समस्या, गिजामा समस्या, घाँटी गलो कण्ठमा समस्या हुनसक्छ। यदि कलाकार एक्टर हुनुहुन्छ भने यस्ता क्षेत्रमा फिल्म इन्डस्ट्रीसित जोडिनु भएको छ भने या सङ्गीतसित जोडिनु भएको छ भने अलिकति सावधान अवश्य पनि रहनुहोला। स्वरमा घाँटीमा अलिकति तपाईँलाई विघ्न बाधा बेला बेलामा आइरहन सक्छ। खानपिनमा ध्यान दिनुहोला, बाणीमा अत्यन्तै कन्ट्रोल राख्नुहोला। बाँकी अब यहाँ सातौँ दृष्टि छ भने आठौँ नवौँ दशौँ दृष्टिको तपाईँको यहाँ पञ्चम स्थानमा हुँदै गर्दा गर्भपतनको योग पनि हुनसक्छ, पेटमा समस्या हुनसक्छ, पेटको अपरेसन हुनसक्छ अथवा कुनै न कुनै माध्यमबाट तपाईँलाई पेटको बिमारी हुन सक्ने पनि सम्भावना रहन्छ। बाँकी केही गुप्त मार्गबाट आम्दानी, सेयर मार्केटमा अचानक नाफा या अचानक घाटा पनि उतार चढावको कुराहरू पनि यहाँ बन्न सक्छन्। केही साधनाको लागि भने तपाईँलाई विशेष हुन्छ, कुनै योग साधना, मेडिटेसन या तपाईँ कुनै योगा गुरु हुनुहुन्छ या कसैलाई तपाईँले कसरतसित सम्बन्धित बिहान या योग व्यायामसित सम्बन्धित केही खोल्नु भएको छ भने यस्ता क्षेत्रमा भने तपाईँलाई अवश्य पनि हुन्छ। पशुपालन, पशु डक्टर हुनुहुन्छ या पशुसित सम्बन्धित यस्ता एग्रोभेटहरू खोल्नु भएको छ भने अथवा कुनै तन्त्र मन्त्रसित सम्बन्धित, कुनै साधनासित सम्बन्धित, केही रहस्यमय ट्रेनिङसित सम्बन्धित हुनुहुन्छ भने यस्ता क्षेत्रमा भने तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र साथसाथमा वैदेशिक भाषा पढ्नुभएको छ, विदेशको लागि ट्राई गर्नुभएको छ, अप्लाई गर्नुभएको छ भने त्यस्ता क्षेत्रमा भने फेरि पूर्ण रूपमा तपाईँलाई यहाँ फाइदा शनिदेवले गराउनेछन्। त अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै। यो त थियो तपाईँको पुरा वार्षिक लेखाजोखा 2026 को वार्षिक फल। अब तपाईँले अर्को भिडियो मैले या त शनिको मार्गीको बारेमा बताउनेछु या कहीँ न कहीँ तपाईँलाई मैले 2000 अब जुन 82कै पौष मार्गको मासिक राशिफलको बारेमा अर्को भिडियो पनि लिएर आउनेछु। भिडियोलाई, च्यानललाई हेर्दै गर्नुहोला, माया गर्दै जानुहोला र अहिलेसम्म यो च्यानलमा हेरिरहनु भएको छ, यति बेरसम्म यो भिडियोलाई धैर्यपूर्वक साथ दिइरहनु भएको छ, सुनिरहनु भएको छ भने त्यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद पनि छ, मेरो आशीर्वाद पनि छ, मेरो सद्भावना पनि छ। र साथसाथमा भिडियो मन परेको छ भने मन परेको खण्डमा धेरैभन्दा धेरैमा चाहिँ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र पहिलोपटक यो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिने गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनु परेमा, फेस रिडिङ देखाउनु परेमा, हस्तरेखा देखाउनु परेमा, कुनै पनि ग्रह स्वस्ति शान्ति गराउनु परेमा अथवा तपाईँले अनलाइन ज्योतिष अथवा वास्तु सम्बन्धी कुनै पनि परामर्श लिनु परेमा हामीलाई वाट्सएप मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत तीन प्रकारले तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। दुईवटा वाट्सएप नम्बर त देखिसक्नु भएको छ स्क्रिनमा, नेपालको र इन्डियाको दुईवटा वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ। बाँकी फेसबुकबाट अथवा मेसेन्जरबाट जोडिन चाहनुहुन्छ, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर लेख्नुहोला, तुरुन्तै तपाईँले मेरो च्यानल देख्नुहुनेछ। अवस्था यति भन्दै आफ्नो बाणीलाई विराम दिन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।